लाखौं वर्ष पहिले पृथ्वीमा डाइनोसोरको अस्तित्व थियो। हामीले विभिन्न हलिउड चलचित्रमा डाइनोसोरलाई देखेका छौँ। विशालकाय हेर्दा हात्तीभन्दा पनि 2 गुणा वा 3 गुणा ठूला आकारका डाइनोसोरहरू साँच्चीकै डरलाग्दा थिए। धरतीमा पाइने जीवजन्तुमध्ये सबैभन्दा अचम्म एवं आश्चर्यका थिए। परिवर्तनशील वातावरण एवं समयको चक्रसँगै पछि यी विशाल जीवहरू नष्ट भए। अहिले डाइनोसोरका कथाहरू चलचित्र र किताबमा मात्रै देख्न र पढ्न पाइन्छ। डाइनोसोरको अन्त भएको हजारौं वर्ष बितिसक्यो, तर वैज्ञानिकहरूले यस जीवको बारेमा समय समयमा आश्चर्यजनक खुलासाहरू गरिरहेका छन्। यसैबीच पृथ्वीमा विशाल डाइनोसोरको अस्तित्वसँग सम्बन्धित अर्को ठूलो खोज बाहिर आएको छ। आज हामीले यही विषयवस्तुलाई तपाईहरूमाझ पस्किन गइरहेका छौँ। भर्खरै वैज्ञानिकहरूले विश्वका विभिन्न ठाउँमा डाइनोसोर सम्बन्धी अध्ययन र अनुसन्धान गरेका थिए। यसै क्रममा वैज्ञानिकहरूले अर्जेन्टिनामा 100 भन्दा बढी डाइनोसोरका अण्डाहरू फेला पारेका थिए। अध्ययनकै सिलसिलामा हालै वैज्ञानिकहरूले युरोपेली देश स्पेनमा विशाल डाइनोसोर र टाइनोसोरका गुडहरूबाट 30वटा अण्डा सुरक्षित अवस्थामा फेला पारेका छन्। यो घटनाको सार्वजनिक रूपमा दुनियाँले देख्ने गरेर विभिन्न मिडियाको माध्यमले प्रत्यक्ष प्रसारण पनि गरिएको थियो। जब यो कुरा बाहिर आयो र जनजनले देखे, त्यसपछि संसारका मानिसहरू चकित भएका छन्। पुरातत्वविदहरूले उत्तरी स्पेनको लोवर उत्खनन स्थलबाट 2 टन मुनिको चट्टानबाट यी अण्डाहरू फेला पारेका हुन्। रिपोर्टका अनुसार यी अण्डाहरू सेप्टेम्बर महिनामा भेटिएका थिए। सुरुमा खोजकर्ताहरू यस किसिमका जीवित डाइनोसोरका अण्डाहरूलाई देखेर आश्चर्यमा परेका थिए, किनभने हजारौं वर्ष वा लाखौं वर्षपछि पनि यसरी डाइनोसोरको अण्डा भेटिने कुरामा स्वयं खोजकर्ताहरूले पनि कल्पना गरेका थिएनन्। यो खबरका कारण सायद दुनियाँ आतंकी हुने सोचेर होला सुरुमा यो खबरलाई उनीहरूले गोप्य राखे, तर बहुमत खोजकर्ताहरूले यस किसिमको घटनालाई गोप्य राख्न नहुने राय प्रकट गरेपछि अहिले यसको खुलासा भएको छ। डाइनोसोर र ट्राइनोसोरका 30वटा अण्डा फेला परेपछि पुरातत्वविदहरूले अझ थप अण्डा कतै ढुङ्गामुनि वा चट्टानमुनि हुन सक्ने आकलन गरेका छन्। ट्राइनोसोर पनि डाइनोसोरकै एउटा प्रजाति हो, तर ट्राइनोसोरको घाँटी लामो र पुच्छर ठूलो हुन्छ। विज्ञहरूका अनुसार यस प्राणीको पुच्छर करिब 66 फिटसम्म लामो हुन्छ। यो विशाल जीव थप डरलाग्दो जीव हो भन्ने मानिन्छ। यो जीव लगभग 66 मिलियन वर्ष पहिले मरेको थियो, अर्थात् धरतीबाट यो जीवको अस्तित्व समाप्त भएको थियो। वैज्ञानिकहरूको अनुसन्धानबाट यो गुडहरूमा भएका विशाल 20वटा अण्डाहरू डाइनोसोरकै रहेको र बाँकी 10वटा चाहिँ डाइनोसोरको भएको उनीहरूको अध्ययनले देखाएको छ। यो अन्डा भएको ठाउँमा विशाल आकारमा बनाएका गुडहरू पनि फेला परेका थिए। यसबाट पनि के पुष्टि हुन्छ भने अहिले पनि डाइनोसोर र ट्राइनोसोरको अस्तित्व कायम नै छ। यदि यस्तो हो भने यो दुनियाँको लागि अत्यन्तै चिन्ता र खुसीको विषय हो। चिन्ता यो अर्थमा हो कि यो जनावरको आकार निकै ठुलो एवं प्रवृत्तिमा मांसाहारी भएका कारण कालान्तरमा यसले मानव जीवनमा निकै क्षति पुर्याउन सक्ने कुरालाई नकार्न सकिन्न। यो उत्खनन अर्थात् खोज कार्यलाई नोभा युनिभर्सिटी लिप्सनसँगको सहकार्यमा जरागोजा विश्वविद्यालयका जीव विशेषज्ञहरूको टोलीले गरेका थिए। नोभा युनिभर्सिटीसँग सम्बद्ध मोरोनो अन्जाजाका अनुसार चट्टानबाट करिब 30 अन्डा भेटिएका छन्। यी अन्डाहरू 2 टन तौल भएको चट्टानभित्र गाडिएको अवस्थामा भेटिएका थिए। यस कार्यका लागि 5 जनाको टोलीले करिब 50 दिनसम्म लगातार 8 घण्टासम्म उत्खनन गरेका थिए। सुरुमा चट्टानको फेदमा उनीहरूले डाइनोसोरको गुड भेटाएका थिए। त्यसपछि लगातार 2 घण्टाको कडा मेहनत र उत्खनन पश्चात एकपछि अर्को गर्दै 30वटा अन्डा हात पारेका थिए। यो ठूला ठूला चट्टान हटाएर अन्डालाई बाहिर निकाल्न उनीहरूलाई कडा मेहनत गर्नु परेको थियो। जीव वैज्ञानिकहरूका अनुसार यी अन्डाहरूमा जीवाश्म बनिसकेका थिए, अर्थात् अन्डाभित्र जीवको जन्म सुरु हुन भइसकेको थियो। फेला पारेका अन्डाहरूको अध्ययन र अनुसन्धान पश्चात हाल यी अन्डाहरूलाई लोरेको गोदाममा राखिएको छ। यी अन्डालाई निष्क्रिय बनाइसकेपछि तिनीहरूलाई भविष्यमा सङ्ग्रहालयमा राखिने निर्णय भएको छ, ताकि जनजनले यिनीहरूको अवलोकन र अध्ययन गर्न सकोस्। हरेक आगन्तुकहरूले डाइनोसोर र ट्राइनोसोरको अन्डाहरू हेर्दा कस्ता देखिन्छन् भन्ने कुरा जान्न पाओस्। यसैबीच केही दिन अघि अर्जेन्टिनामा पनि खोजकर्ताहरूले करिब 100वटा डाइनोसोरको अन्डा भेटाएको खबर सार्वजनिक गरेका थिए। यी अन्डाहरू अर्जेन्टिनामा डाइनोसोरको गुडबाट भेटिएका थिए। साथै यी अण्डाहरू भेटिएपछि संसारमा पहिलो पटक मानिसहरूले हालसम्म पनि डाइनोसोरले आफ्नो वासस्थानका रूपमा गुट बनाउने र बथानमा बस्ने भन्ने कुराको प्रत्यक्ष रूपमा जानकारी पाएका थिए। यो खोजको सबैभन्दा आश्चर्यको कुरा के पनि हो भने भेटिएका सम्पूर्ण अण्डाहरूमा डाइनोसोरको भ्रूण जीवित नै थियो, अर्थात् अण्डाहरू डाइनोसोरमा परिणत हुने प्रक्रियामा थिए।